Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नयाँ सभामुख कसलाई बनाउने भन्ने विषयमा नेकपामा दुई अध्यक्षबीच कुरा नमिलेपछि प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया केही दिन धकेलिने भएको छ। गत 4 गते बसेको प्रतिनिधि सभा बैठकले सभामुख चयनको कार्यतालिका शुक्रबार तय गरेको थियो। नेकपाका अध्यक्षद्वयको छलफल निष्कर्षमा पुग्न नसकेपछि संसद बैठक सूचना टाँसेर स्थगित गर्ने तयारी संसद सचिवालयले गरेको छ। पूर्व एमाले पक्षले पूर्व सभामुख सुभाष नेवाङ र पूर्व माओवादीले स्थायी समिति सदस्य अग्नि सापकोटालाई अघि सारेपछि टुङ्गो गर्न दुई अध्यक्षलाई सकस परेको हो। यो विषयमा बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच संवाद भएन। बुधबारे गृह जिल्ला चितवन गएका प्रचण्ड बिहिबार पनि उतै बसे। नेकपाको सचिवालयले सभामुखको टुङ्गो लगाउन दुई अध्यक्षलाई जिम्मा दिएको थियो। नागरिक दैनिकका अनुसार सभामुख निर्वाचन मिति तय गर्ने गरी शुक्रबार प्रतिनिधि सभा बैठक बस्न लागेको पनि सभा उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिएका कारण अन्यल बढेको छ। उनले बिहिबारसम्म राजीनामा नदिएका कारण सभामुख निर्वाचन मिति समेत धकेलिने सम्भावना उत्तिकै रहेको छ। एकातिर सभामुख कसलाई बनाउने भन्ने विषयमा नेकपा शीर्ष नेतृत्वमा सहमति जुटिसकेको छैन भने अर्कोतिर उपसभामुख तुम्बाहाम्फेले समेत राजीनामा दिन इन्कार गरिरहेका कारण सभामुख चयन अन्यलमा देखिएको हो। तुम्बाहाम्फेले सदनको बैठक सञ्चालन गरेर सभामुख निर्वाचन मिति तोकेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपसभामुख नेकपाको कायमै भएकाले सभामुखमा उसले दाबी गर्न नपाउने संविधानको व्यवस्थालाई उसले निश्चित रहेको छ। अन्नपूर्ण पोस्ट दैनिकका अनुसार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ नफर्किएपछि सत्तासीन नेकपाको बिहिबार सभामुख उम्मेद्वार टुङ्गो लगाउन सकेन। नेकपाभित्र पूर्व एमालेबाट कि पूर्व माओवादीबाट सभामुख बनाउने भन्ने हानथाप छ। प्रचण्डमाथि पूर्व माओवादीबाट सभामुख लिन दबाव परे पनि प्रधानमन्त्री केपी ओली पक्षधर नेताहरू भने पूर्व सभामुख सुभाष नेवाङलाई सभामुख बनाउनु पर्ने पक्षमा रहेका छन्। संसदीय प्रक्रिया जानेको, सरकारसँग समन्वय गर्न सक्ने र कानुन तथा संविधानमा जानकार भएकाले नेवाङलाई सभामुख बनाउनु पर्ने अडान ओलीको छ। चितवन पुगेका प्रचण्ड बिहिबार काठमाडौँ फर्किने कार्यक्रम थियो। प्रचण्ड फर्के लगत्तै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीसँग छलफल गरेर नेकपाले सभामुख उम्मेद्वार टुङ्गो लगाउने नेताहरूले बताएका थिए। तर बिहिबार दिउँसो 3:30 बजे काठमाडौँ फर्किने पूर्व निर्धारित कार्यक्रम प्रचण्डले एकाएक रद्द गरे। प्रचण्ड शुक्रबार फर्केपछि सभामुखबारे निर्णायक छलफल हुने र सचिवालय बैठकबाट अनुमोदन गरिने नेताहरूले बताएका छन्। प्रचण्ड चितवनमै रहेका बेला पूर्व माओवादीका एक दर्जन बढी नेताहरूले टेलिफोन गरेर सभामुखबारे निर्णय के हो र शक्ति सन्तुलनका लागि सभामुखमा पूर्व माओवादीको कोटा छोड्न नहुने सुझाव दिएको स्रोतले बताएको छ। हाम्रो अडान कायमै छ, टुङ्गो लागेको छैन भन्दै प्रचण्डले नेताहरूलाई जवाब फर्काएको प्रचण्डको सचिवालय एक सदस्यले बताएका छन्। कान्तिपुर दैनिकमा सरकारले ठेक्का लिएर लामो समय काम नगर्ने निर्माण व्यवसायी ठेकेदार कम्पनीहरूकै स्वार्थमा सार्वजनिक खरिद नियमावली नवौं संशोधन गरेको समाचार छ। मन्त्री परिषदको सोमबार निर्माण व्यवसाय महासङ्घको माग बमोजिम नियमावली संशोधन गरेको हो। यसअघि सरकारले वैशाख 30, जेठ 23, साउन 16मा ठेकेदारको माग बमोजिम नियमावली संशोधन गरेको थियो। त्यसैले पनि ठेकेदारको स्वार्थ पूर्ति नभएपछि पुनः नियमावली संविधान संशोधन गरिएको सार्वजनिक खरिद अनुगमन कार्यालयका अधिकारीहरूले बताएका छन्। नियमावलीमा तोकिएको अवधिभित्र काम सम्पन्न नगर्ने ठेकेदार कम्पनीले हर्जाना क्षतिपूर्ति नतिरे म्याद एक वर्ष थप गर्न पाउने व्यवस्था गरिएको छ। नियमावलीमा उल्टै ठेकेदारको माग बमोजिम ठेक्काको म्याद थप नगर्ने, कार्यालय आयोजना प्रमुख र कर्मचारीलाई निजामती सेवा ऐन बमोजिम कारवाही गर्ने प्रावधान समेत राखिएको छ। नयाँ पत्रिका दैनिकमा कर्मचारी समायोजनमा पाइले बिच्चे त्रुटि भेटिएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यसलाई सच्याउने गृहकार्य थालेको समाचारमा छ। समायोजनमा कमजोर र निरीह कर्मचारी मात्र खटाउने काम भएको भन्दै मन्त्रालयले सकेसम्म त्यसलाई सुधार गर्न गृह कार्य थालेको जनाएको छ। अघिल्ला मन्त्री लालबाबु पण्डितका पालामा कर्मचारी समायोजनका प्रशस्त त्रुटि भेटिएको भन्दै उनको आलोचना समेत भएको थियो। समायोजनले हिमाली र पहाडी जिल्लाका अधिकांश कार्यालयमा कर्मचारी नगन्ने बनाएको र सुगममा दरबन्दी भन्दा बढी कर्मचारी थुपारेको पाइएको छ। समायोजनका नाममा सुगम ठाउँमा 19 जना दरबन्दी भएको कार्यालयमा 31 जनासम्म कर्मचारी खटाइएको र दुर्गम ठाउँमा कार्यालयमा कर्मचारी नगन्ने पारिएको भेटिएको हो। कर्मचारीको विज्ञता र क्षमतालाई आधार नै नबनाई पद र समूहका आधारमा मात्र समायोजन गर्दा थुप्रै समस्या भेटिएको हो। सरकारले करिब 1 लाख कर्मचारी समायोजन गर्दा स्थानीय तह र प्रदेशमा एक तिहाई पनि कर्मचारी नपुगेको तथ्याङ्क मन्त्रालयले निकालेको छ। कर्मचारी अभावमा प्रदेश र स्थानीय तहको काम नै प्रभावित भएको छ। सामान्यका अनुसार 110वटा नगरपालिकाका प्रशासकीय अधिकृत बनेका छन्। पत्रिकामा सर्वोच्च अदालतमा अपहेलनाको मुद्दा दायर भएपछि गृहमन्त्री रामबहादुर थापा बादल आफै कुरूप बनाउने गरी राखिएको होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, पोस्टर, तार लगायतका सामग्री हटाउन सक्रिय भएको समाचारमा पनि छ। बिहिबार गृह मन्त्रालयमा गृहमन्त्री थापासहित काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर साके, प्रहरी प्रमुख सरेन्द्र खनाल लगायतका सरकारवाला पक्षको बैठक नै बसेर शुक्रबारबाट सहरलाई कुरूप बनाउने गरी राखिएका त्यस्ता संरचना हटाउने निर्णय गरेको छ। बैठकले शुक्रबारबाट नै काठमाडौँ महानगरपालिकाभित्र 4 समूह नै बनाएर होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, पोस्टर, भित्ते लेखान हटाउन सुरु गर्ने तथा अन्य स्थानीय तहको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत निर्देशन दिई कारबाही अघि बढाउने निर्णय गरेको छ। यस्तै बैठकले अव्यवस्थित रूपमा राखिएका टेलिफोन, केबल तथा इन्टरनेट सेवा प्रदायकका तारहरू हटाउन समय सीमा तोकी सार्वजनिक सूचना जारी गर्नेछ। तोकिएको अवधिभित्र नहटाए त्यस्ता तारहरूलाई काटेर हटाउने निर्णय पनि गरेको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले नागरिकको स्वास्थ्य र नगरको पर्यावरण सुन्दरताका कुरूप बनाउने गरी राखिएका संरचना हटाउन प्रतिबद्धता जाहेर गरेका छन्। मेयर साकेले पनि महानगरपालिकाभित्र त्यस्ता संरचना हटाउन सुरु गर्ने प्रतिबद्धता जनाएका छन्। सरकारले देशभरका सहरमा रहेका त्यस्ता संरचना हटाउनका लागि जिल्ला प्रशासन कार्यालयलाई परिपत्र पनि गर्ने भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ नफर्केपछि सत्तासीन नेकपाले बिहिबार सभामुख उम्मेद्वार टुङ्गो लगाउन सकेन। नेकपाभित्र पूर्व एमालेबाट कि माओवादीबाट सभामुख बनाउने भन्ने हानथाप छ। प्रचण्डमाथि पूर्व माओवादीबाट सभामुख लिन दबाब परे पनि प्रधानमन्त्री केपी ओली पक्षधर नेताहरू भने पूर्व सभामुख सुभाष नेवाङलाई सभामुख बनाउनु पर्ने पक्षमा छन्। संसदीय प्रक्रिया जानेको, सरकारसँग समन्वय गर्न सक्ने र कानुन तथा संविधानमा जानकार भएकाले नेवाङलाई सभामुख बनाउनु पर्ने अडान ओलीको छ। चितवन पुगेका प्रचण्ड बिहिबार काठमाडौँ फर्किने कार्यक्रम थियो। प्रचण्ड फर्के लगत्तै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीसँग छलफल गरेर नेकपाले सभामुख उम्मेद्वार टुङ्गो लगाउने नेताहरूले बताएका थिए। तर बिहिबार दिउँसो 3:30 बजे काठमाडौँ फर्किने पूर्व निर्धारित कार्यक्रम प्रचण्डले एकाएक रद्द गरे। प्रचण्ड शुक्रबार फर्केपछि सभामुखबारे निर्णायक छलफल हुने र सचिवलाई बैठकबाट अनुमोदन गरिने नेताहरू बताउँछन्। प्रचण्ड चितवनमै रहेका बेला पूर्व माओवादीका एक दर्जन बढी नेताहरूले टेलिफोन गरेर सभामुखबारे निर्णय के हो, शक्ति सन्तुलनका लागि सभामुखमा पूर्व माओवादीको कोटा छोड्न नहुने सुझाव दिएको स्रोतले बताएको छ। हाम्रो अडान कायमै छ, टुङ्गो लागेको छैन भन्दै प्रचण्डले नेताहरूलाई जवाब फर्काएको प्रचण्डको सचिवालयका एक सदस्यले बताए। पूर्व माओवादीबाट सभामुख बनेका कृष्णबहादुर महराले यौन दुर्व्यवहारको आरोप खेपेपछि राजीनामा दिएका थिए। राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्ष पूर्व एमाले लिएका कारण सभामुख पूर्व माओवादीले लिनुपर्ने प्रचण्ड निकट एक नेताले बताए। पार्टी एकताको मान काम संक्रमणकालीन अवस्था रहेको र एकतामा पूर्व एमाले र पूर्व माओवादी भनेर भागबण्डा गर्ने गरिएका कारण हामीले नै सभामुख पद पाउनुपर्छ, प्रचण्ड निकट एक स्थायी समिति सदस्यले भने। प्रधानमन्त्री ओली भने पार्टी एकताको काम अन्तिम चरणमा रहेकाले भागबण्डा गर्न नहुने पक्षमा रहेका छन्। सभामुखमा पूर्व माओवादीबाट अग्नि सापकोटा, देव गुरुङ र पम्फा भूषालले दावी गरिरहेका छन्। पूर्व माओवादीकै कोटाबाट सभामुख बनाउन बल पुगोस् भनेर प्रचण्डले पूर्व एमाले भित्रबाट वरिष्ठ नेता माधव नेपाल पक्षको सहयोग मागेको स्रोतले बताएको छ। सभामुखबारे आफ्नो प्रस्तावमा प्रधानमन्त्री ओलीले हस्तक्षेप नगरून् भनेर प्रचण्डले नेताहरू मार्फत सन्देश पुर्याइरहेका छन्। प्रचण्डले मंगलबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई र बुधबार अर्का नेता वामदेव गौतमलाई भेटेर यस्तो सन्देश दिएको उनी निकट स्रोतले बताएको छ। संसद सचिवालयले बिहिबार बस्ने बैठकमा सभामुख निर्वाचनको मिति निर्धारण गर्ने सम्भावित कार्यसूची बनाएको छ। तर सत्तासीन नेकपाले सभामुखबारे निर्णय नगर्दा सचिवालय अलमलमा छ। सभामुखबारे नेकपाले निर्णय गरे लगत्तै बिहिबार नै उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा दिएर शुक्रबार प्रक्रिया अघि बढाउने तयारी थियो। तर पार्टीले निर्णय नगरेकाले उपसभामुख तुम्बा हाम्फेले राजीनामा नदिएको उनको सचिवालयले जनाएको छ। संसद सचिवालयले शुक्रबारको बैठकबाट सभामुख निर्वाचनको मिति तोक्ने कार्यतालिका बनाएको छ। 13 गते मनोनयन दर्ता र 14 गतेको बैठकमा सभामुख निर्वाचन गर्ने कार्यक्रम गरेको छ। सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख पदमा सुभाष चन्द्र नेवाङलाई नै उम्मेद्वार बनाउने सम्भावना देखिएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा संसदीय दलका उपनेता समेत रहेका नेवाङलाई उम्मेद्वार बनाउन सहमत देखिएका हुन्। संविधान सभाको सभामुख पदको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेका नेवाङ नेकपाभित्र सबैले रुचाउने नेतामा पर्दछन्। पछिल्लो समय पटक पटक भएको ओली र प्रचण्ड बीचको छलफलबाटै नेवाङलाई नै सभामुखको उम्मेद्वार बनाउन सहमति जुटेको नेकपा स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीले नेवाङलाई सभामुख बनाउन गरेको प्रस्तावमा अर्का अध्यक्ष प्रचण्ड समेत सहमत भएको जनाइएको छ। यसअघि अध्यक्ष प्रचण्डले सभामुखका लागि नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, स्थायी कमिटिका सदस्यद्वय अग्नि सापकोटा र पम्फा भूषालमध्ये कसलाई एकलाई बनाउन खोजेका थिए। तर प्रधानमन्त्री ओलीले नेवाङलाई अघि सारेपछि प्रचण्डले त्यसमा सहमति जनाएको बालुवाटार स्रोतले जनाएको छ। नेकपाको स्थायी कमिटी बैठक आइतबार सकिएपछि सभामुख र उपसभामुखको विषयमा अध्यक्षद्वय ओली र प्रचण्डले निरन्तर छलफल गरेका हुन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा यौनकाण्डमा मुछिएर राजीनामा दिएपछि सभामुखको निर्वाचन गर्नु परेको हो। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउने सहमति यसअघि नै भइसकेको छ। सुरुमा तुम्बा हाम्फेलाई नै सभामुख बनाउनु पर्ने भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले समेत लबिङ गरेकी थिइन्। संसदको हिउँदे अधिवेशन सुरु भएसँगै नयाँ सभामुख र उपसभामुखका लागि चर्चा सुरु भएको हो। शुक्रबार बस्ने बैठकमा निर्वाचन प्रक्रिया सुरु हुने बताइएको छ। यसअघि नेवाङ, गुरुङ, सापकोटा, भूषाल, तुम्बा हाम्फे सभामुखका दावेदार भए पनि नेवाङ नै सभामुख हुने पक्का भएको हो। नेवाङ सभामुख हुने निश्चित भएसँगै उपसभामुख कसलाई दिने भन्ने खोजी हुने गरेको छ। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड उपसभामुखबारे अहिलेसम्म केही निर्णय गरेका छैनन्। संवैधानिक व्यवस्था अनुसार एउटै दल र उही लिङ्गको व्यक्ति सभामुख र उपसभामुख हुन पाउँदैनन्। त्यसैले सभामुखमा नेकपाले पुरुष सांसदलाई अघि सारेपछि अन्य दलबाट महिला सांसद उपसभामुख बनाइनेछ। नेकपाले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, समाजवादी पार्टी, राजपा नेपाल वा नेमकिपा र जनमोर्चाबाट उम्मेद्वार बनाउन सक्दछ। राष्ट्रिय सभा निर्वाचनमा राजपासँग दुई बुँदे सहमति गरेको नेकपाले राजपालाई नै उपसभामुख दिएर सरकारमा थप समर्थन लिन सक्ने अनुमान गरिएको छ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश दुईतर्फ रिक्त हुने 4 सिटमा नेकपाले 2 र राजपाले 2 सिट लिने र त्यसमा एकअर्कालाई सहयोग गर्ने सहमति यसअघि नै भइसकेको छ। यसै आगामी दिनमा समेत राष्ट्रिय राजनीतिक विषयमा सहमति र सहकार्य गर्दै अगाडि बढ्ने सहमतिले उपसभामुख राजपाले पाउन सक्ने सम्भावना बढी देखिएको छ। राजपाले उपसभामुख पाएमा चन्दा चौधरी, अमृता अग्रहरी वा रानी मण्डलमध्ये एकलाई उपसभामुख बनाउने निश्चित छ। राजपा स्रोतका अनुसार नेकपासँग भएको दुई बुँदे सहमतिसँगै उपसभामुख पनि राजपाले पाउने आश्वासन पाएको छ। चौधरी राजपा नेता महन्त ठाकुर, अग्रणी राजेन्द्र महतो र मण्डल अनिल झा निकटका सांसद हुन्। नेकपाबाट आश्वासन पाएको राजपा नेपालले यी तीन महिला सांसदमध्ये एकलाई अघि सार्न सक्ने देखिएको छ। त्यस्तै जनमोर्चाका सांसद दुर्गा पौडेलको सम्भावना पनि उत्तिकै छ। नेकपाकै सहयोगमा निर्वाचित भएको र जनमोर्चा कम्युनिस्ट पार्टी भएकाले पौडेललाई समेत नेकपाले अघि सार्ने सम्भावना छ। जनमोर्चा नेता मोहन विक्रम सिंहकी धर्मपत्नी समेत रहेकी पौडेललाई नेकपाले अघि सार्न सक्नेछ। पौडेल प्युठान 1बाट नेकपाकै समर्थनमा विजयी भएकी सांसद हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले छलफल अगाडि बढाएसँगै नेकपामा प्रतिनिधि सभाको सभामुखको उम्मेद्वार चयन प्रक्रिया निष्कर्ष नजिक पुगेको छ। नयाँ सभामुखका लागि निर्वाचन प्रक्रिया सुरु हुन गर्न शुक्रबार प्रतिनिधि सभाको बैठक बोलाइएकाले ओली र प्रचण्डले पनि सभामुखको उपयुक्त उम्मेद्वारका लागि छलफललाई निष्कर्ष उन्मुख बनाएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको छलफलमा ओली र प्रचण्डले पूर्व सभामुख सुभाष नेवाङ वा स्थायी समिति सदस्य अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने तय गरेका छन्। ओली र प्रचण्ड चुनावी प्रक्रिया सुरु हुनुअघि उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गर्न सुझाउने तयारी छन्। सभामुखको निर्वाचन प्रक्रिया अघि बढेपछि नेवाङ वा सापकोटालाई उम्मेद्वार बनाउने गरी नेकपा सचिवालयको बैठक बोलाउने तयारी छ। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले सभामुखको दौडबाट बाहिरिएकी छिन्। तुम्बा हाम्फेलाई मन्त्री बनाउने नेकपाको तयारी छ। तुम्बा हाम्फेले राजीनामा अघि अध्यक्ष दुवै ओली र प्रचण्डसँग अन्तिम कुराकानी गर्न चाहेको बताएकी छन्। मन्त्री बन्ने चर्चालाई पनि उनले अस्वीकार गरिन्। उपसभामुख डाक्टर तुम्बा हाम्फेले राष्ट्रपति विद्यादेवी भण्डारीको रोजाइमा थिइन्, तर प्रधानमन्त्री ओली सरकार अनुकूल हुने गरी संसद चलाउने योजना कार्यान्वयनका लागि नेवाङलाई अघि सार्ने तयारीमा छन्।
सभामुखको निर्वाचन प्रक्रिया शुक्रबारदेखि सुरु हुँदैछ। त्यसका लागि बाटो खुलाउन उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई बिहिबार राजीनामा दिन निष्कर्षमा पुगेकी छन्। उपसभामुखबाट राजीनामा गर्नुअघि अध्यक्षद्वय ओली प्रचण्डबाट सभामुखका लागि तयार रहन सन्देश आउने पर्खाइमा थिइन् डाक्टर शुभमाया तुम्बाहाम्फे। तर त्यस्तो कुनै संकेत नआएपछि राजीनामा दिने निष्कर्षमा पुगेकी हुन्। उहाँले आफ्नो पहलमा प्रधानमन्त्री र प्रचण्डलाई भेटेर सभामुख बन्ने चाहना राख्नु भएको हो, तर दुवै अध्यक्षबाट सकारात्मक जवाफ आएन। अन्तिम घडीसम्म केही सन्देश आउला कि भन्ने पर्खाइमा हुनुहुन्थ्यो, तर दुवै अध्यक्षले सन्देश बन्दै निकट नेताले राजीनामा दिनकै लागि सुझाइरहेका छन्। उपसभामुख निकट विश्वस्त स्रोतले भन्यो, शुक्रबारबाट निर्वाचन प्रक्रिया अघि बढाउने बाटो खुलाउनका लागि उहाँले बिहिबार बेलुकीसम्म राजीनामा दिने तयारी गर्नुभएको थियो। उपसभामुख तुम्बाहाम्फेले भने आफू अझै दुई अध्यक्षसँग भेटको पर्खाइमा रहेको जानकारी गराएकी छिन्। प्रतिनिधि सभाको अर्को बैठक 11 पुसमा बोलाइएको छ। बिहिबार उपसभामुख तुम्बाहाम्फेले राजीनामा बुझाउने तयारी गरेकी थिइन्। त्यसपछि शुक्रबारको बैठक सञ्चालन र सभामुख चयन प्रक्रियाबारे निर्णय गर्न ज्येष्ठ सदस्यको अध्यक्षतामा कार्यव्यवस्था परामर्श समितिले बैठक बस्नेछ। संसद ज्येष्ठ सदस्य महन्त ठाकुरको अध्यक्षतामा बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुखको निर्वाचन कार्यतालिका अनुसार प्रक्रिया अघि बढाउने संसद सचिवालयको तयारी थियो। संविधानको धारा 91 को उपधारा 2 को 1 बमोजिम प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने, त्यस्तै फरक फरक दलले पनि हुनुपर्ने उल्लेख रहेको छ। सभामुख र उपसभामुख दुवै लिन नमिल्ने भएपछि राष्ट्रिय जनता पार्टी वा राष्ट्रिय जनमोर्चालाई उपसभामुख दिने नेकपाको तयारी छ। समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि राजपालाई नजिक ल्याउन उपसभामुख दिने तयारी गरिएको जनाइएको छ। नेकपा र राजपाबीच राष्ट्रिय सभामा प्रदेश 2 को 4 सिटका लागि तालमेल पनि भएको छ। दुई पार्टीबीच भएको ताल सहमतिको दोस्रो बुँदामा अन्य विषयमा समेत सहकार्य हुने उल्लेख भएकाले उपसभामुखमा पनि तालमेलको सम्भावना बढेको हो। त्यस्तै पहिलेदेखि तालमेल गर्दै आएको राजमले उपसभामुखका लागि लबिङ गर्दै आएको छ। राजमले दुर्गा पौडेललाई अघि सारेको छ। नेकपाका हरेक कदमलाई राजमले स्वागत पनि गर्दै आएको छ। सभामुख पूर्व माओवादी समूहले पाउने नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डबीचको पुरानो सहमति कार्यान्वयन हुँदा सापकोटाले नै सभामुखको जिम्मेवारी पाउने सम्भावना बढी छ। पूर्व माओवादीमा स्थायी समिति सदस्यद्वय देव गुरुङ र पम्पा भूषाल पनि सभामुखका लागि प्रतिस्पर्धामा छन्। गुरुङ र भूषाल भन्दा अध्यक्ष प्रचण्डको रोजाइमा सापकोटा नै परेका छन्। पूर्व सभामुख सुभाष नेवाङ प्रधानमन्त्री ओलीको पहिलो रोजाइमा छन्। एमसीसी सम्झौता र विभिन्न विधेयक संसदघाट पारित गर्न ओलीले आफू अनुकूल व्यक्तिका रूपमा नेवाङलाई रोजेका हुन्। नेवाङ पुनर्स्थापित संसद, अन्तरिम संसद, दुई कार्यकाल संविधान सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुख गरी चारपटक संसदको नेतृत्व गरिसकेका छन्। त्यसकारण उनी पनि ओलीको रोजाइमा परेका हुन्। नेकपामा अब पूर्व माओवादी र पूर्व एमाले भन्ने छैन, यहाँ नेकपा मात्रै छ। भागबण्डा गरेर जिम्मेवारी दिने भन्ने अब हुँदैन। नारायण काजी श्रेष्ठले भने सभामुख कसलाई बनाउने भन्ने विषय अहिलेसम्म मूर्त रूपमा भएको छैन। अहिलेसम्म सभामुख कसलाई बनाउने भनेर पार्टीभित्र छलफल भएको छैन। छलफल भएपछि मात्र सभामुख टुङ्गो लाग्छ, कुरा यति मात्र हो। मैले यसलाई व्यक्तिगत दाबी वा टिप्पणी गर्ने विषय पनि होइन, उनले भनेका छन्। त्यो सम्बन्धित दलको संसदको विषय हो, सम्बन्धित दलले नै यसलाई छिटो टुङ्गाउनु पुर्याउनु पर्छ, उनले भनेका छन्।